नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू समेट्ने गरेका छौं।
आजको कार्यक्रममा वैदेशिक रोजगार बोर्ड सचिवालयले दिने सेवाहरू, वैदेशिक रोजगार बोर्ड सचिवालयको रेस्क्यू रिपोर्टेशन अफिसर शान्ति सिंहसँग श्रमिकको उद्धार तथा पुनर्फिर्तीका विषयमा गरिएको कुराकानी सुनाउँदैछौ। साथमा अन्य सूचना र सन्देशहरू पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
हे सबैजना सम्मान पूर्ण रोजगारीकै धुनमा, सिपकै सम्मान सबैतिर स्वदेश र विदेशमा। सिप सिकौं बेलामा नै अनि खोजौं कामा, इज्जत हुन्छ समाजमा कमाइन्छ दामा। सिप हुनेलाई यतै राम्रो जाने विदेश किन, जानै परे दक्ष बनाउ लागौं तालिम लिन। सिकौं सिप भनेको मान, सिप हुनेलाई सबैको सम्मान।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा सचिवालयमा रहेको श्रमाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिनेछ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौं। वैदेशिक रोजगार बोर्डको सचिवालयले श्रमिक तथा श्रमिकका परिवारलाई विभिन्न प्रकारका कल्याणकारी सेवाहरू उपलब्ध गराउँदै आएको छ। श्रमिकलाई आइपर्ने विभिन्न समस्या मध्ये श्रमिकको उद्धार तथा पुनर्फिर्तीका सन्दर्भमा बोर्ड सचिवालयले के कस्ता सहयोग गर्दै आएको छ त? यस विषयमा वैदेशिक रोजगार बोर्ड सचिवालयको रेस्क्यू रिपोर्टेशन अफिसर शान्ति सिंहसँग कुराकानी गरेका छौं।
विभिन्न खालको गुनासोहरू सब झिकाउनेदेखि लिएर कतिपय अवस्थामा चाहिँ उहाँको विदेशमा गएर मान्छे जेलमा परेको हैन, अनि हेल्थ इस्युहरूका कुराहरू भए, विभिन्न खालको चाहिँ स्वास्थ्य समस्याका कुराहरू जुन चाहिँ उपचार नपाएको नेपाल फिर्ती ल्याउनु पर्ने होइन, अथवा कोमामा भएको त्यस्तो खालको बिरामीको सम्बन्धमादेखि लिएर विभिन्न खालको परिवारको सम्पर्कमा नभएको, धेरै समयदेखि लामो समयदेखि परिवारको सम्पर्कमा नरहने, उतै बेपत्ता हुने, कतिपय चाहिँ कता के छ भन्ने अवस्थै थाहा नहुने यस्तो खालको गुनासोहरू विशेष गरी आउने गरेको छ। अनि सायद यो युरोपतिरको माइग्रेन्ट फ्लो पनि बढिरहेको भएर त्यतातिरको केसहरू पनि अहिले अलिक बढी आउने गरेको छ।
कार्यालयमा कसरी सम्पर्क गर्ने, यहाँसँग कसरी सम्पर्क गर्ने, कसले सम्पर्क गर्नुहुन्छ?
त्यसको सहजीकरणको लागि विशेष गरी परिवारले यहीँ आउनुपर्छ भन्ने चाहिँ छैन। उहाँहरूले चाहिँ जिल्लाबाटै पनि उहाँहरू जुन स्थानमा बस्नुहुन्छ, स्थानीय निकायमा अथवा स्थानीय तह जताबाट पनि उहाँहरूले निवेदन दिन सक्नुहुन्छ। स्थानीय तह होस्, नगरपालिका होस् अथवा स्थानीय जुनसुकै उहाँहरूले आफ्नै व्यक्तिगत तर्फबाट पनि उहाँहरूले हामीलाई चाहिँ वैदेशिक रोजगार बोर्डको वेबसाइटमा गएर हाम्रो चाहिँ feb.gov.np मा गएर त्यहाँ विभिन्न हाम्रो उद्धारसँग सम्बन्धित अनि सब नेपाल झिकाउनेसँग सम्बन्धित फारमहरू, विभिन्न फारमहरू त्यहाँ राखिएका छन्। त्यसमा उहाँले चाहिँ त्यही अनुसारको त्यो फारमहरू डाउनलोड गरेर फारम भरेर पनि इमेल मार्फत पनि उहाँहरूले यहाँ पठाउन सक्नुहुन्छ। जिल्लामा भएको हाम्रो रोजगार संयोजकदेखि लिएर विभिन्न जिल्लाहरूमा हाम्रो एमआरसी माइग्रेन्ट रिसोर्स सेन्टरहरू छन् होइन, सूचना केन्द्रहरू, त्यहाँ मार्फत पनि उहाँहरूले निवेदन दिन सक्नुहुन्छ।
निवेदन दिएको कति दिनभित्र शवहरू नेपालमा ल्याउन सकिन्छ अथवा ती विशेष परिस्थितिहरू पनि हुन्छ कि त्यसमा?
यो चाहिँ एकदम जेन्युन सवाल हो। यो चाहिँ कस्तो छ भने हामीले चाहिँ यो परिवारले निवेदन दिने बित्तिकै तत्कालै शव ल्याइहाल्ने स्थिति चाहिँ छैन होइन। विभिन्न देश काल परिस्थिति अनुसार अलिकति फरकै छ। जस्तै अब तपाईँको युएतिर, मलेसियातिर यता हो भने कम्तीमा पनि एक हप्ताभित्र अथवा एक दुई हप्ताभित्रमा डेड बडीहरू आइहाल्ने अवस्था छ होइन, अलिक छिटै पनि आउने अवस्था छ। त्यसको तुलनामा युरोपतिर अलि बढी टाइम लाग्ने गरेको छ। कतिपय अवस्थामा युरोपतिर चाहिँ अब कम्पनीले शव पठाउनलाई खर्च नदिने होइन, अथवा विभिन्न समस्याहरू हुने, अथवा एउटा कन्ट्रीमा चाहिँ नेपाली नियोग हुने तर घटना चाहिँ अर्को देशको पनि हेर्नुपर्ने हुँदाखेरि त्यसरी पनि सहजीकरण गर्दाखेरि चाहिँ अलिकति टाइमहरू त्यसले पनि अलिकति टाइम लिने र कम्पनीहरूले चाहिँ तुरुन्त रेस्पोन्स पनि अलिकति कम गर्ने भएको भएर पनि होला त्यतातिर अलिक समस्या छ। यसको तुलनामा अझै साउदी अरेबियामा चाहिँ अझै बेसी टाइम लाग्ने गरेको छ। त्यहाँ चाहिँ 2 महिनाभन्दा बेसी नै लाग्ने पनि गरेको छ। त्यहाँ चाहिँ जेनरली नर्मल्ली पनि तपाईँको 2-3 हप्ताभन्दा बेसी नै लाग्ने गरेको छ साउदी अरेबियाको हकमा चाहिँ।
प्रक्रिया के हो, कसरी झिकाउनुहुन्छ सब?
हाम्रोमा चाहिँ कुनै पनि फर्मल इन्फर्मल च्यानलबाट हामीसँग चाहिँ यो निवेदन प्राप्त भएपछि अथवा रिपोर्टिङ भइसकेपछि जुनसुकै च्यानलबाट पनि हामीमा समस्याहरू गुनासाहरू हाम्रोमा आइसके पछाडि चाहिँ हामीले चाहिँ ती गुनासाहरूलाई चाहिँ यतैबाट पनि हामीले दूतावासहरूलाई पत्राचार गर्ने गरेका छौँ। एउटा चाहिँ फर्मल वे भनेको दूतावासलाई चाहिँ हामीले विभिन्न जुन कन्ट्रीमा भएको घटना हो त्यहाँ चाहिँ हामीले पत्राचार गर्छौँ फर्मल्ली च्यानलबाट अथवा इमेलबाट पनि हामीले उहाँहरूलाई चाहिँ यो समस्याहरू पठाउँछौँ। अनि त्यसपछि हामीले फोन फलोअपबाट पनि सरहरूलाई के भइरहेको छ त यस्तो केसहरूमा परिवारले पनि दिनौँ जसो निवेदन दिइसकेपछि फलोअप गर्नुहुन्छ हामीलाई के भइरहेछ, कति टाइम लाग्छ, के लाग्छ भन्ने उहाँहरूको जिज्ञासा सम्बोधन गर्नको लागि हामीले फेरि टेलिफोन कम्युनिकेसन अथवा हाम्रो विभिन्न सोसल मिडियाको च्यानलहरू प्रयोग गरेर पनि उहाँहरूलाई नियोगहरूबाट सूचनाहरू लिने अथवा त्यहाँको भएको अरू डायस्पोरासँग पनि अब विभिन्न त्यसरी च्यानलबाट हामीले विशेष गरी नियोगहरूसँगै कम्युनिकेसन गरेर के भइरहेको छ, कस्तो छ अवस्था चाहिँ बुझेर परिवारलाई चाहिँ सूचना दिने गरेका छौँ।
यो त यहाँले मृत्युको कुरा गर्नुभयो, खर्चका कुराहरू हुन्छन्, यो मात्र नभएर यसै उद्धार गर्दाखेरि पनि कुनै व्यक्तिहरू एउटा देश भनेर गएका हुन्छन्, त्यहाँ गएर चाहिँ पासपोर्टहरू हराउने अथवा चाहिँ कम्पनीले लुकाइदिने यस्ता यस्ता घटनाहरू पनि सुनिन्छन्। त्यसले गर्दाखेरि उद्धार गर्न अप्ठ्यारो हुँदैन?
एकदमै गाह्रो यो विषय चाहिँ साँच्चीकै यो एकदमै अहिले अलि चुनौतीपूर्ण नै छ। अनडकुमेन्टेड स्ट्याटस हुँदाखेरि चाहिँ उहाँलाई सुरुमा पहिचान गर्नदेखि लिएर अब भनौँ न कागजी प्रक्रियाहरू गर्नलाई अब आउनको लागि चाहिँ पक्कै पनि बाहिरबाट रिपार्टेसनै गर्नको लागि पनि त उहाँको डकुमेन्टहरू चाहिन्छ होइन। अब एक्जिट भिसाहरूको कुराहरू हुन्छदेखि लिएर उहाँलाई चाहिँ अब अरू नेपाली नै हो भन्ने भइसकेपछि नियोगहरूले दिने ट्राभल डकुमेन्टमा पनि उहाँहरूको चाहिँ अब केही न केही डकुमेन्टहरू त चाहिन्छ, त्यो बनाउनको लागि पनि उहाँहरूसँग त्यो पर्याप्त नहुँदाखेरि चाहिँ रिपार्टेसनमा पक्कै पनि यसले चाहिँ एकदमै ह्याम्पर चाहिँ गर्छ। अब मृत्युको मामलामा पनि यदि यस्तो खालको डकुमेन्टहरू भएन भने अलिकति टाइम लाग्ने, त्यसको लागि अलिकति समन्वय गर्न अलिक समय चाहिँ लाग्ने हुन्छ त्यो डकुमेन्ट जुटाउनलाई।
जेल केसका कुराहरू छन् नि, सम्बन्धित देशको कानुनी प्रक्रिया पनि अपनाउनु पर्ला होइन, धेरै खर्चिलो पनि होला, समय लाग्ला। यो विषयमा कसरी काम गर्नुहुन्छ यहाँहरू जेल केसको सन्दर्भमा?
एकदमै सान्दर्भिक प्रश्न। यो चाहिँ यस्तो छ भने अहिले पछिल्लो समय यस्तो समस्या आइरहेको छ कि जेल केस पनि अलि बढ्दै गएको छ। हाम्रो विभिन्न खालका समस्याहरूमा फसेर जेल पर्ने प्रवृत्ति, जेल पर्ने अवस्था चाहिँ बढ्दै गइरहेको छ।
हजुर,
जस्तै रक्सीको केसहरूमा होस् अथवा ड्रग्स इस्युमा होस् अथवा उनी कतै इलिगल अवस्थामा हुँदाखेरि पनि अथवा आलेखबद्ध अवस्था भनौँ न, त्यस्तो स्थितिमा हुँदा अथवा विभिन्न कारणले गर्दा फस्ने, जेलमा पर्ने होइन, यस्तो खालको समस्या बढ्दै गएका छन्। अनि त्यस्ता खालका गुनासाहरू पनि हाम्रोमा पनि थुप्रै आउने गरेका छन् र ती सम्बोधन गर्न एकदमै च्यालेन्जिङ छ पछिल्लो समय। अब जस्तै एउटा इक्जाम्पल दिँदाखेरि हाम्रो विभिन्न कन्ट्रीहरूमा भनौँ न, अब हाम्रो गल्फ कन्ट्रीहरूमा पनि जेल केसको चाहिँ सूचना लिनलाई पाउनलाई एकदमै गाह्रो छ, किनकि हाम्रो नियोगहरूलाई नै कतिपय अवस्थामा चाहिँ अलिकति एक्सेस नहुने भन्ने खालको कुराहरू पनि सुनिन्छ। उहाँहरूकै तर्फबाट हामीले यस्तो यस्तो खालको हामीले यहाँबाट पत्राचार गर्छौँ, यस्तो यस्तो जेल केसहरूको आएको छ, परिवार आत्तिराख्नु भएको छ, के कसो छ यो विषयमा चाहिँ जानकारी गराइदिनुहोस् न भनेर हामीले जानकारी माग्दाखेरि अथवा सहजीकरण समन्वय गर्दाखेरि उहाँहरूलाई पनि तत्कालै सूचना नहुने, सूचना पाउनलाई उताको च्यानल सरकारी च्यानलको प्रयोग गर्दा यताउति सबै कुराहरूमा समन्वय गर्दा अलिकति टाइम लाग्ने, फ्याक्ट तत्कालै सूचनाहरू आइ नहाल्ने होइन, जेल केस पनि अब कुन जेलमा हो भन्ने कुरा परिवारलाई पनि जानकारी नहुने, त्यस्ता खालका सूचना यो जेलमा यति समयदेखि परेको यता पनि थाहा नहुने, कतिपय अवस्थामा त्यो थाहा हुँदा हुँदै पनि उताबाट हाम्रो नियोगलाई पनि सबै ठाउँमा कतिपय कन्ट्रीमा चाहिँ जेल भिजिटको अनुमति पनि नहुने, अपोइन्टमेन्ट लिनुपर्ने, विभिन्न खालका उहाँहरूको आफ्नै खालका अब्सट्याकलहरू छन् विदेशमा नियोगहरूका पनि होइन। त्यो उहाँहरूको पनि एउटा आफ्नो लिमिटेसन विभिन्न दायराले गर्दा पनि होला हाम्रो बाहिर चाहिँ अलिकति जेल केसमा चाहिँ तत्कालै सूचना पाउन एकदमै गाह्रो छ। तर कम्पेरिटिभली अरू कन्ट्रीहरूमा कतिपय अवस्थामा अलिक सहज पनि छ। जस्तै साउदी अरेबियाको हकमा चाहिँ जेल केसको अपडेटहरू लिनलाई हामीलाई अलिक सहज छ, किनकि नियोगहरूले बेला बेलामा जेलमा भिजिट गर्ने र के भइरहेको छ भन्ने खालको सूचनाहरू पाउने र त्यसरी दिनलाई अलिक सहज छ भने यसको तुलनामा चाहिँ युएमा अलिकति च्यालेन्जिङ छ।
मैले त जोड्न खोजेको जेल केस भएको व्यक्तिहरूलाई उद्धार गर्न त गाह्रो होला नि, त्यहाँको कानुनी कुराहरू पनि हेर्नुपर्ने होला, के हुन्छ?
एकदमै त्यो त हामीले उद्धार गर्ने भन्ने त हाम्रो हातमा त्यसरी उद्धारै गर्छौँ भनेर चाहिँ त्यसो रहँदैन कि, तर के चाहिँ गर्न सकिन्छ भने सहजीकरण के भइरहेको छ त भन्ने खालको सूचनासम्म चाहिँ दिन सकिने हो। उद्धारै गर्ने भन्नाले उहाँ जेलभित्र छ निकालेरै ल्याइहाल्ने भन्ने विषय चाहिँ रहँदै रहँदैन। यो कारणले गर्दा फलानु जेलमा यति समयसम्म यसरी बस्नुपर्ने अवस्था छ, अथवा यो यस्तो यस्तो खालको अवस्था छ, अहिलेसम्म छुट्न सक्ने सम्भावना छ, अथवा अहिले हेरिङ चाहिँ यति डेटमा छ उहाँको, अथवा यस्तो छ भन्ने खालका सूचनाहरू चाहिँ नियोगको थ्रुबाट लिन सकियो। तर जेलबाटै सिधै रेस्क्यु नै गरेर ल्याइहाल्ने भन्ने अवस्था चाहिँ रहँदैन सर यसमा चाहिँ।
त्यहाँ कानुनी कुराहरू छन् नि, मुद्दा लड्नु पर्ने होला होइन, आर्थिक कुराहरू पनि जोडिएका हुन्छन्, सम्बन्धित व्यक्तिले नसक्ने हुनसक्छ, किनभने यहाँ विदेश गइसकेपछि जेल परिसकेपछि आर्थिक अभावका कुराहरू पनि हुन सक्छन्। त्यो सरकारतर्फबाट हुन्छ कि के हुन्छ?
आर्थिकको पाटोमा पक्कै पनि अब विभिन्न कारणले अब हाम्रो श्रमिक दाजुभाइ अथवा दिदीबहिनी कसको तर्फबाट अब कस्तो खालको तरिकाको केसमा पर्नु भएको उहाँ होइन, उहाँलाई कस्तो खालको मुद्दा चलाइएको छ भन्नेमा पनि भर पर्छ। कतिपय चाहिँ जेल जरिवाना तिर्नुपर्नेदेखि लिएर कतिपय जेल सजाय मात्रै पनि हुनसक्छ, अथवा जरिवानै तिर्नुपर्ने कन्डिसनमा चाहिँ अब कस्तो खालको अपराधमा उहाँको सजाय भएको होइन, कति समय कति खालको चाहिँ पैसा तिर्नुपर्ने भन्ने खालकोमा चाहिँ अब त्यसरी फाइनल फैसला भइसकेको हो र पैसै तिर्नुपर्ने अवस्था हो भने चाहिँ अब परिवारले तिर्न सक्ने हैसियत छ छैन त्यो आफ्नो ठाउँमा रहला होइन, तर सरकारले नै पैसा तिरेर ल्याइहाल्ने भन्ने अवस्था अलिक फरक छ। यसमा चाहिँ कानुनी प्रतिरक्षा सम्बन्धी निर्देशिका पनि छ होइन, निर्देशिकाले पनि केही न केही हदसम्म त त्यसले पनि कभर त गर्छ, तर त्यसमा पनि त्यसको आफ्नै कार्यविधि छ होइन, कसरी जाने भनेर। यो अलि च्यालेन्जिङ नै छ, अलि टाइम लाग्ने।
उद्धार र सब ल्याउने कुराहरू छन् नि, यी कुराहरू त सरकारले बेहोर्छ होइन?
यहाँ अब उद्धार गर्ने कुरामा अब हामीले त्यही उद्धार गर्ने भन्ने विषय पनि त्यही सहजीकरण गरेर स्वदेश फिर्ताको लागि हामीले विभिन्न हाम्रो नियोगहरूसँगदेखि लिएर कतिपय पठाउने व्यवसायीहरूसँगदेखि लिएर विभिन्न निकायहरूसँग हामीले सरोकारवाला निकायहरूसँग सहजीकरण समन्वय गर्ने हो होइन उद्धारको लागि पनि। अनि अर्को कुरा भनेको उहाँको डेथ केसको सन्दर्भमा चाहिँ सबैको डेड बडी चाहिँ सरकारले नै ल्याउने भन्ने कुरा चाहिँ रहँदैन, किनकि करार अवधिभित्र त्यहाँको कम्पनीहरूले पनि सब पठाउने गरेका छन् होइन, लिगल रूपमा बसेको अवस्थामा कम्पनीले बेहोर्छ होइन। कतिपय आलेखबद्ध अवस्थामा रहेको अवस्थामा अल्पत्र अवस्थामा परेर मृत्यु भएको हो भने चाहिँ नियोगहरूले नै अब श्रम लिएर गएको रहेछ, त्यस्तो स्थितिमा चाहिँ त्यसले हाम्रो वैदेशिक रोजगार ऐन नियमावलीले भ्याउने अवस्थामा चाहिँ नियोगहरूले नै पत्राचार परराष्ट्र थ्रुबाट पत्राचार गरेर आयो भने सचिवालयबाट चाहिँ रिपार्टेसनको कस्टहरू चाहिँ दिने गरे अवस्था चाहिँ छ।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्ड सचिवालयको रेस्क्यू रिपोर्टेसन अफिसर शान्ति सिंह।
वैदेशिक रोजगारी कार्यक्रममा अब जानकारीमूलक प्रसंग।
वैदेशिक रोजगारीमा जाने सोच बनाउनु भएको छ? याद गर्नुस् है, वर्किङ भिसा बाहेक अन्य भिसा, भिजिट भिसा तथा फ्यामिली भिसाबाट काम गर्न विदेश जानु हुँदैन। भिजिट भिसामा पठाएर थुप्रै नेपालीहरूलाई अलपत्र बनाएका घटनाहरू प्रशस्त रहेका छन्। विशेष गरी महिला श्रमिकहरूलाई भारतको बाटो हुँदै भिजिट भिसामा ओमान, कुवेत, युएई आदि घरेलु कामका लागि लैजाने गरेको पाइएको छ। यसरी जाने महिलाहरूले विभिन्न प्रकारका समस्याहरू झेल्नु परेको छ। तसर्थ अनावश्यक प्रलोभनमा परी वैदेशिक रोजगारीमा जाने सोच नबनाउनुहोस्।
आफ्नै चिनजानका मानिस पनि एजेन्ट भएर तपाईलाई गलत सूचना दिएर ठगी गर्न सक्छन्। विदेश गएर फर्किएका दुई चार जनालाई मात्र पनि जाने देशको बारेमा सोध्नुभयो भने धेरै सही जानकारी तपाईले पाउनुहुन्छ। विदेश जाँदा सम्झौता एउटा र दिमागमा अर्को कुरा बोकेर जानु हुँदैन। वैदेशिक रोजगारीमा आउनु पूर्व आफूले गर्ने काम सम्बन्धी तालिम लिनु पर्दछ। आवश्यक सिप भएमा बढी पारिश्रमिक पाइन्छ भने जोखिम पनि कम हुन्छ।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी अनि मनुका कुँवर विदा हुन्छौं।